ए म त बिर्सिरहेँ। हस्, thank you thank you. म त पैसा दिन बिर्सिदिरहेँ क्या। केटा चस्मा लाउनुको के फाइदा छ भने चाहिँ होइन, म अहिले नै भनिदिन्छु होइन, चस्मा लगाएपछि चाहिँ को कसले के गर्छ त्यो सबै देखिँदैन नि त, यसले हेर्दैछ भन्ने थाहा हुँदैन, त्यही भएर चस्मा लाउनु एकदमै जरुरी छ। देख्दैछु होइन त्यहाँ पछाडि, ल पर हेरौँ न, मचाटी हान्दैछ माछी। यस्तो गर्मीमा त नहान्नु नि, एकदम बबाल मन पऱ्यो मलाई चाहिँ। किन भन्नुहुन्छ भने डेटिङ आउट ठाउँ रहेछ नि त यो ठाउँ भनेको, धेरैजना डेटिङ आउट ठाउँ मैले देखिसकेको छु गाइजहरू। क्या त्यहाँ किसै हालिरहेको क्या त्यहाँ, त्यो चाहिँ हेर्न सकिनँ, त्यही भएर नसकेको हुनाले गर्दा म चाहिँ त्यहाँदेखि निस्किहालेको, अलिक फास्ट निस्कियो भन त ल। बहिनीहरूले नाक काट्यो बहिनीहरूले, ठिक छ। म चाहिँ उनीहरूले मलाई बोलाएको होला भनेर म चाहिँ खुसीले गएको थिएँ, तर होइन उनीहरूले चाहिँ मलाई के भन्नु भने तपाईँले पनि नभनिदिनु होला।
देखाउनु त भाइ के हान्छ। ओइ।
कालो न कालो भएको छ उसकै अनुहार जस्तो। 2 1 एन्ड जबरजस्ती कराउनु लाग्यो भन्छ होला केटाले, तिमीलाई लाउने भने जबरजस्ती नै।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरू स्वागत छ। अनि आजको भ्लग भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ आजको भ्लग भनेको यस्तै हो, गर्मी लास्ट नै बढेछ। अनि गर्मीको कारणले गर्दा हामी चाहिँ चल्नु हामीलाई जाउँ भनेर चाहिँ अब ट्याक्क लगाएर निस्किनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ कहाँसम्म राइड भन्नुहुन्छ भने आजको भने गोल्दापसम्मको हुँदैछ। अनि चल्दैमा त के हुन्छ होइन, अनि कस्तो घरमा बस्दा पनि बाफै गर्मीले पाकिरहेको हुन्छ, फ्यान चलाउँदा पनि फ्यान उस्तै तातो न तातो, अनि हिटर जत्तिकै आइदिरहेको हुन्छ। कन्याम जाने भन्ने प्लान थियो, कन्याम जानलाई चाहिँ अलिकति रोगडाले अलिक तनाव थियो। हामी अब गोल्लापतिर चलिदिनु पर्ने हुन्छ, एकैछिनमा भेट्नु पर्ने हुन्छ। अनि बाई त्यो अहिले चाहिँ ट्याक्क लगाएर हाम्रो राइड पनि स्टार्ट भइसकेको छ होइन। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ होइन, भिडियो हालेसम्म चाहिँ अलिक भ्यू चाहिँ जान छोडेको के भएको यार मलाई पनि थाहा भएन होइन। भ्युज पहिले त राम्रो जान्थ्यो होइन, अहिले त्यति राम्रो जान पनि छोड्यो त के भ्युजहरू। प्लिज अझै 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 मायाको खाँचो छ क्या हजुरहरूको, साथ सपोर्टको अझै जरुरत छ। अनि सो अब एकछिन भन्दै अब एकछिनमा भेट्नुपर्ने हुन्छ। गर्मी त यस्तो छ नि गाइजहरू, गर्मी आम्मामामामा, त्यहाँदेखि यहाँ आइपुग्दाखेरि यस्तो फ्याँक भइसक्यो क्या म त, बाफ्रे बाफ्रे। ए टाँका पोलेर उस्तै भइसक्यो, चस्मा लाएर झन् पोल्ला रहेछ क्या, लास्टै गाह्रो भयो यार, लास्टै गाह्रो छ। गर्मी पनि कस्तो हो त नि, बाफ्रे बाफ्रे। यता हो, यता यता जाने होइन, उता गयो भने चाहिँ भद्रपुर जान्छ, अनि यता गयो भने चाहिँ तल गोल्लाप जाने हो। हामी चाहिँ भद्रपुर जाँदैनौँ, डाइरेक्ट गोल्लाप जाने हो। गर्मी त यस्तो छ नि टाउको त बाफ्रे बाफ्रे, लास्ट हामी चाहिँ होइन नि त ल, पसिनाले उस्तै होइन। गर्मी बढ्यो, झापामा गर्मी बढ्यो, 19 डिग्रीको गर्मी, बाफ्रे बाफ्रे। यस्तो गर्मीमा त मान्छे अनि मर्दैन त होइन। अहिले चाहिँ अब गोल्लापतर्फ पनि लागिसक्यौँ। गोल्लाप चाहिँ छाता उडेर चाहिँ पुरा छाताले छोप्दै हिँड्दैछ होइन, त्यो चाहिँ भ्लगमा आउँछु भनेर होला टक्का लाएर त्यही होइन, पुरा छाता छोप्दै छोप्दै हिँडिरहेको क्या। मलाई फेरि खासै त्यसमा आउँदैन क्या, अनि त्यस्तै हो म जस्तो सोझो मान्छे। को चाहिँ छ र हौ, को चाहिँ छ र भन त, छैन नि होइन। अनि ट्याक्क लाएर यस्तो दामी बनाएको छ अहिले त यो बाटो पनि होइन, पहिले त यस्तो थिएन क्या यो बाटो, जो बबाल बनाएको छ, बबाल बबाल। यस्तो अफरोडिङ थियो नि पहिले है, म त्यस्तै कति वर्ष अगाडि आउँदाखेरि चाहिँ लास्टै अफरोडिङ क्या, यो बाटो चाहिँ यत्रो थियो होइन, यत्रो स्पेस पनि थिएन क्या, अहिले चाहिँ बबाल स्पेस दिएको छ। अनि जे होस् बबालै भएछ यताको। अब हेरौँ त्यता तलको के कस्तो छ चाहिँ छ नि यार, बाँकी अझै छ नि तपाईँहरूलाई देखाउनु के के छ नि यार। सो अब धेरै बोल्न पनि सकिँदैन, गर्मी लास्टै छ। अनि अब एकछिनमा बिसाको ठाउँमा गएर कहाँ हुन्छ हामी रोकेको ठाउँमा गएर चाहिँ तपाईँहरूलाई देखाउनु छु। यो पोखरी भन्छ नि त्यो टिकटकतिर एकदमै भाइरल भएको छ होइन, भाइरलमा त भाइरलै थियो होइन। त्यो ठाउँ आइसकेको छु मैले चाहिँ ट्याक्क लगाएर। त्यो ठाउँ चाहिँ कहाँनिर रहेछ भनेर चाहिँ आज मैले पत्ता पाएँ होइन। त्यो ठाउँ चाहिँ अब यता पेटामादेखि ठ्याक्कै तल के भन्छ यो पूर्व पश्चिम उता जे भन्छ त नि, यता उँधो आउनुपर्छ होइन, मुक्ति चोकदेखि सिधा आउने, भद्रपुर जाने यता भइगयो। अनि त्यो लाइन लाइन छोडेर यता आउनुपर्छ। अनि ट्याक्क लाएर यहाँ आएपछि एउटा मन्दिर जस्तो गेट देखिन्छ होइन। अनि ट्याक्क लाएर यहाँ चाहिँ पोखरी, as you can guys see होइन, बबाले छ होइन। मैले सायद देखेको यही होला सायद, मैले टिकटकतिर देखेको होला सायद यही होइन, फोटोसोटो खिचेर हालेको थियो होइन, तर यही होला जस्तो लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ एकदम शीतल शीतल पनि रहेछ, त्यो गर्मी चाहिँ ओभर हो क्या, मेरो चाहिँ टाउको दुखिसक्यो क्या।
आस्ते दुई जग्गा होइन, बबाले चाहिँ जे होस् मजा चाहिँ मजा हुँदैछ होइन। अब एकछिनमा झन् गोल्ला पुगेपछि झन् कस्तो हुने हो त्यहाँको रियाक्सन। होप दामी। ल बाई।
ल ल ल ल ओए आम आयो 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 ओए जोसमा हाल्यो।
अहिले चाहिँ ट्याक्क लगाएर हाम्रो यो फोटोसोटो पनि हानेर अनि हल्का यो ट्रायल हानेर केटाहरूले यो ट्रायल हानेको गरे म त अचम्म लाग्यो केटाहरूको देखेर ट्रायल चाहिँ होइन। तर उसले हाने गरे पछाडिको ब्रेक खिची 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 अनि यता हाने गऱ्यो फेरि। गर्मी चाहिँ ओभर छ गाइजहरू होइन। अनि यहाँनिर स्विमिङ पुल थियो भने म गएर चुप्लुङ्गै हानिदिन्थेँ क्या, त्यस्तो भइरहेछ क्या साँच्ची भनेको। ल टोलीहरू पनि मस्त सुतिरहेछ। ओइ तिमीहरूलाई गर्मी भएको छ नि तिमीहरूलाई? गर्मी भएको छैन? कस्तो तर्सेको। अनि यो पनि सुतिरहेछ। पानी छैन अरे, आइसक्रिम छ अरे। कति कति अनि सो अब चाहिँ पानी अझ यस्तो तनाव भने यहाँ गर्मी लास्टै छ क्या। आम्मा हेर्नु न कति बज्यो अहिले भनेपछि अनि 11:40 भइसकेको छ। ट्याक्क लगाएर के आयो के अरे अहिले यस्तो भेट्छ नि। पोखरीभित्रको क्षेत्रमा मादक पदार्थ चुरोट तथा प्रतिबन्ध कुनै पनि निषेध गरेको छ भनेर चाहिँ त्यहाँ बोर्डमा लेखेको रहेछ। ए म त बिर्सिरहेँ। हस् thank you thank you thank you reply नि आएन होइन। कति 40 रुपियाँ हालेको 60 रुपियाँ। फाइनली अहिले चाहिँ यस्तै खेलिँदैछ। आफ्नो साइकल लड्दै उठाउँदैनौ त कोही फेरि।
कन्टेन्ट हो तिम्रो
कहाँ किनिदिएको त्यहाँ चाहिँ फेरि
बौलाइसक्यो।
केटाहरूलाई म हान्छु है म फेरि। त्यो अलिक माया गर्ने गर नि साइकललाई। फेरि त्यहाँ राख्दैछु अब फेरि लडाइँ। मेरो तिमीलाई दुईजना कपाल बसिरहेछ नि त पछाडि, त्यो भएर अनि तिमीलाई चाहिँ के बिल्ला हान्दैछ कि तिनीहरूलाई, त्यो भएर अनि हुन्छ नि त लाइफमा ए अर्काको खिच्चा हान्दै बस्ने त कि क्या हो। म यता फर्केला गाइजहरू। अनि त्यस्तो मजा पनि आउँदैछ, अलिक हल्का गर्मी पनि फिल भइरहेछ। म चाहिँ अब चस्मा लगाएको छु। केटा चस्मा लाउनुको के फाइदा छ भने चाहिँ होइन, म अहिले नै भन्दैछु होइन, चस्मा लगाएपछि चाहिँ को कसले के गर्छ त्यो सबै देखिँदैन नि त। यसले हेर्दैछ भन्ने थाहा हुँदैन, त्यही भएर चस्मा लाउनु एकदमै जरुरी छ। मैले प्रिभियस भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई होइन, अनि त्यसमा त्यस्तै हो होइन, बुझ्नु होला गाइजहरू। ल अनि म चाहिँ के के देख्दैछु होइन त्यहाँ पछाडि। ल पर हेरौँ न, मचाटी हान्दैछ।
अच्छा।
छि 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 छि, यस्तो गर्मीमा त नहान्नु नि, यस्तो गर्मी कति गर्मी फिल। ल धेरै नबोलौँ, अहिले खेदाउँछ हामीलाई यहाँदेखि। गाइजहरू अहिले चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँदेखि। अनि गाइजहरू अब चाहिँ ट्याक्क लाएर हामी जाँदैछौँ होइन हाम्रो डेस्टिनेसनतर्फ। यो ठाउँ चाहिँ एकदम बबाल मन पऱ्यो मलाई चाहिँ, किन भन्नुहुन्छ भने डेटिङ आउने ठाउँ रहेछ नि त यो ठाउँ भनेको। धेरैजना डेटिङ आउने ठाउँ मैले देखिसकेको छु गाइजहरू। यहाँनिर त्यहाँ डेटिङ बसिरहेको थियो, त्यसै हामी जाँदै क्या त्यहाँ। अनि मैले चाहिँ हेर्न सकिनँ, त्यही भएर नसकेको हुनाले गर्दा म चाहिँ त्यहाँदेखि निस्किहालेको, अलिक फास्ट निस्किहालेँ होइन, किनभने त्यस्तो हेर्नु पनि हुँदैन नि त, हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ यार, त्यो कन्ट्रोल पनि गर्न सकिँदैन, त्यस्तो हेर्नु पनि हुँदैन। तिमीहरू भरे भिडियोमा आउँछौ त्यो हो होइन, तिमीहरूको मोबाइल देखे चाहिँ तिमीहरूलाई जाने हेर्छौ, अनि तिमीहरूलाई यस्तो हान्छ तिमीहरूलाई होइन। गर्मी लास्टै छ है अङ्कल। ल यहाँ चाहिँ फेरि पत्ता पनि हल्लेको छैन क्या एउटै पनि, अनि त्यही भएर तनाव भइरहेछ। 4-5 दिन भइसक्यो आज गर्मी होइन भएको, यस्तो छ नि यस्तो छ। ल त्यही हो होइन, अब तल भेट्नुमा चलिरहेको छ भाइ। फाइनली अहिले चाहिँ गोल्ला पनि आइसक्यो। ल क्लास हुँदैछ, पढाइ हुँदैछ, पढाइ हुँदैछ। सोधेँ होइन, अब चाहिँ हामी यो मेन चोकमा आइसकेको छौँ। ल अब कहाँ हेरिदिनु त, ल स्कुलको नाम पनि त्यही हो होइन, अब प्लस गरेर पढिरहेको छ होइन। यस्तो गर्मी छ अनि यो बाहिर थियो कतिखेर। अनि अब हामी चाहिँ यहाँदेखि बसेर पनि अब हामी निस्किनु पर्ने हुन्छ होइन। केटाहरू चाहिँ यहाँ छ, साइकल यहाँ छ। अनि त्यो अब अलिक शीतल शीतल फेऱ्यो होइन, अनि लाग्नुपर्ने चाहिँ बस्नु सक्छ। तिम्रो नाम के भन्नु ल?
दिवस।
सो त्यही हो होइन। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि। गर्मी चाहिँ ओभरै छ, अघिसम्म चाहिँ थियो, अहिले पनि छ हल्का फुल्का हप्प भइरहेछ। अनि हेरौँ माथितिर जानुपर्छ होइन, के कस्तो हुन्छ त्यतिखेर भेट्नु हुन्छ। अहिले बाई बाई। यतै बस्थ्यो क्या म पहिले, म यतैतिर बस्थेँ नि, त्यही भएर यो गाउँ आएको हो म होइन। एक्चुली भन्नुपर्दाखेरि म कोही घर पनि देख्दैछु यहाँनिर चाहिँ, अनि यो घरमा नै बसेको म, मलाई याद छ यो घरमा बसेको नि। बाउले मलाई नपढ्दाखेरि के भन्छ त्यो पुन्युले हानेको कि मलाई, पुन्युले यस्तो हानेको थियो नि मलाई त्यतिखेर बाउले। अनि त्यतिखेर चाहिँ मैले नपढ्दाखेरि हानेको थिएँ क्या। दाजुभाइ धेरै लामो हुन्छ भिडियो। सो फाइनली अझ चाहिँ होइन ट्याक्क लाएर हामीले चाहिँ हल्का चटपटे पनि खाली भइसकेको छ, त्यहाँ पनि खाली भइसकेको छ, सबै खाली भइसकेको छ। अब हामीले खाइसक्यौँ पनि। अनि अगाडिदेखि आउनु छ बिग फ्यान होइन भाइले केमा किन बिग फ्यान भनौँ होइन। अनि सो कसरी बिग फ्यान भयो तिमीले मेरो भिडियो हेर्छौ? 07 हो भाइ। हो ल हेरिराख, सधैँ हेरिराख। सो ट्याक्क लगाएर अब चाहिँ के भन्न चाहन्छु भने, अनि अझै राम्रो राम्रो म भाइ कस्तो मजाले स्माइल हान्दिएको बा यार। विली हान्देऊ न, ओए विली हान्देऊ न भाइ। के भयो? ए भाइ त कसो कसो ब्याग उयसमा गर ल। कसलाई विली हान्न आउँछ? विली कसलाई हान्न आउँछ? विली हान्न आउँछ? 1K सुन छ यार। त्यही हो होइन, हल्का फुल्का त जानै पर्छ। ए ट्याक्क लाएर अब स्कुल छुट्टी हुने टाइम भयो नि त, त्यही भएर अनि बबालै हुँदैछ। के तिमीलाई त्यो चक्लेट त्यो राखेकोमा फेरि तिमीहरूलाई फेरि नि म विदेशी चक्लेट हो नि, विदेशी चक्लेट हो
चक्लेट ला सुरु निकालेको नि
यस्तो हामीले सिक्छु अरे क्या होइन, त्यसो गर्दिनँ। अनि चाहिँ जब स्कुलको चाहिँ ल भाइ हजुर हजुर भन त ल।
गजब बेइज्जती है।
म होइन
सकेन बिल्ला हानेर उनीहरूले
सबै
होइन।
भाइ हो नि
म दादा होइन, म भाइ हो, म भाइ हो, म दादा होइन। मेरो तर मेरो मेरो चुप न भाइ, मेरो नाक काट्यो बहिनीहरूले, ठिक छ। म चाहिँ उनीहरूले मलाई बोलाएको होला भनेर म चाहिँ खुसीले गएको थिएँ, तर होइन उनीहरूले चाहिँ मलाई के भन्नु भने तपाईँले दादा होला होइन, प्लिज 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 नभनिदिनु होला। ट्याक्क ल हामीले चाहिँ यहाँ पानीपुरी अनि भर्खर हामीले चटपटी पनि खायौँ होइन, एकदम बबाल थियो। अनि ट्याक्क लगाएर भाइ अहिले 4:30 3:30 भयो, 3:45। अनि यो ठ्याक्कै कहाँ भन्नुहुन्छ नि, थपलिया चोक भन्ने ठाउँ रहेछ गोल्लापको चाहिँ। त्यहाँनिर चाहिँ आएर तपाईँले थोरै पर्दैन जनजागृति छ। अनि त्यो हल्कादेखि यहाँ आएर चाहिँ तपाईँले चाहिँ यहाँ आएर यसो भिजिट हानिदिनु होला। अनि त्यो हुन्छ नि चटपटे पानीपुरी it's and everything तपाईँहरूलाई पाउन सक्नुहुन्छ होइन, एकदम दामी। अनि अझ मेरो थ्रुबाट आउनु भने तपाईँ सब्सक्राइबर कतिजना हुन्छ मेरो होइन, मेरो थ्रुबाट आउनु भने चाहिँ तपाईँहरूलाई चाहिँ हल्का डिस्काउन्ट पनि हुन्छ होइन। अनि एक जोडा थपिदिनुहुन्छ नि होइन, 5को दुइटा होइन, अब त्यसमा 3टा थपिदिनुहुन्छ नि। ल ल होइन जिस्केको मात्रै हो होइन, किनभने आन्टीलाई घाटा पनि हुन्छ नि त, त्यो भएर। अनि सो त्यही हो, मैले चाहिँ त्यही भनिदिइहालेँ होइन। त्यहाँ आएर चाहिँ तपाईँहरूलाई चटपटी पानीपुरी के के छ सबै खाइदिनु होला होइन, एकदम बबाले हुन्छ। अब पानीपुरी बन्दैछ, पानीपुरी। तिमी भाइ यहाँ यहाँ हेर न, यहाँ हेर न, तिमी कति क्लासमा पढ्छौ भन त? 5मा पढ्छौ। तिमी क्याप्टेन हो? क्याप्टेन
उसले 2 वर्ष भएको भर्खर आर्छु
भाइ तिमी क्याप्टेन भएर पनि क्लास पोङ हानिदिनु त नि, खोइ यता देखाउ त यो
यतिको दिनुपर्छ ल अबुई ल यतिको दिनुपर्छ है भाइ जति
क्लास क्याप्टेन भएर। अनि अघि भर्खर के भन्दै थियो भने ए आज बङ हानिदिउँ न यो क्लास चाहिँ अरे क्या। म भाइ त नि कडा रहेछ। नाम के अरे तिम्रो?
आदर्श।
आदर्श के लिम गुरुङ। वा ल भाइ तिम्रो घर कहाँ हो?
मेरो घर हल्दीबारी 1 गोलधाप झापा मिलामेनी चोक।
मिनामिनी छ। भरे मासु पकाइराख, भरे तिम्रो घर आउँछु म आउनु। ल ल ल।
Okay okay.
कति क्लासमा पढ्ने हो तिमीहरू? 8मा? तिमी ब्रोहरू तिमीहरू चाहिँ कतिमा? सबै? ल ठिक छ। मेरो च्यानलको नाम SD07 vlog छ। या त भयो नि के गर्ने भनेर बिर्स्यो भने यहाँनिर छ, यहाँ साइकल छ होइन, साइकलमा चाहिँ ट्याग लाएर अनि यहाँ चाहिँ छ, यहाँ छ होइन। च्यानलको नाम छ हो। ल ल ल ल। अनि त्यो औ चाहिँ छुट्टी भएको रहेछ। अनि
ल के हाल्यो उहिले?
देखाउनु त भाइ, यहाँ मिलिहाल्छ। ओइ ओइ के हो?
त्यही होइन, अब हामी पनि यहाँदेखि लाग्नुपर्ने हुन्छ होइन भाइहरू। ल ट्याक्क लगाएर अब भेट्दै गर्नुपर्ने हुन्छ होइन। एक लट एक लट एक लट ल एक लट ल चिज दिनु पऱ्यो ल ट्याक्क लगाएर।
एक लट ल, सबैलाई बाई बाई ल, केही भनिदिनु पऱ्यो ल एक लट।
हवाई जो तिमीहरूको यो गोल्ला वान एन्ड जबरजस्ती कराउनु लाग्यो भन्छ होला केटाले होइन, तिमीलाई लाउने भने जबरजस्ती। अब माथि गएर भेट्नुहुन्छ। सो फाइनली अहिले चाहिँ हामी यहाँदेखि पनि निस्किसक्यौँ है त होइन। अनि यो गोल्लाब स्कुलदेखि पनि ट्याक्क लाएर जनसंस्कृति के जनगणना त्यस्तै थियो के हो मलाई भन्ने होइन क्या। अनि सो त्यसलाई मिलाएर भनिदिनु होला पछाडि को छ, राम्रै राम्रो देखिरहेको छु मैले होइन। अर्कोचोटि हामी आउनेछौँ यो ठाउँमा होइन, फेरि गएर फेरि सोधिदिने म त बाले भन, म त फेरि नेपाल हो, नेपालमा जे पनि गर्न पाउँछु भन्ने थाहा छ नि त, त्यो भएर होइन। ल च्यानलको नाम सोधेको फेरि सब्सक्राइब गर नि त ल, यो च्यानलको नाम हो। ल गएको है हामीहरू चाहिँ। सो ट्याक्क लाएर अब चाहिँ हामी लाग्दैछौँ होइन। अनि अति नै लेट भइसक्यो गाइजहरू, अहिले चाहिँ पानी पर्न लागे जस्तो छ होइन, कालो न कालो भएको छ, कसकै अनुहार जस्तो। अनि ट्याक्क उसको पनि अनुहार जस्तै कालो भएको छ होइन। अनि ट्याक्क लाएर अब चाहिँ पानी पर्न लागिरहेछ, पुरा धुलो छोड्छ धुवाँ हुन्छ नि, झन् अझ चस्मा लगाएपछि झन् कालो देखिन्छ क्या सबै। अनि चाहिँ त्यही हो। फाइनली अहिले चाहिँ होइन यो ट्याक्क लाएर संसारीमा छौँ हामी चाहिँ होइन। अनि संसारीमा चाहिँ ट्याक्क लाएर के कहाँ छौँ भन्नुहुन्छ भने स्केट पार्कमा छौँ हामी चाहिँ। दामी पानी परेको छ अहिले यता चाहिँ होइन, बबाले पानी परिरहेको छ। अनि हामी चाहिँ अनि ऊपर भिज्यो क्या, अनि हाम्रो साइकल चाहिँ मुनि छ, मुनि ट्याक्क लाएर अनि ट्याक्क लाएर मेन चोक भनेको त्यस्तै पर्छ संसारी चोक एरिया होइन। अनि त्यहाँदेखि थोरै यता माथितिर आउनु भने चाहिँ यहाँ स्केट पार्क छ होइन, यहाँ के छ तपाईँ भिजिट गरिदिनु होला एकचोटि चाहिँ। दिनभरि चर्को घाम, बेलुका भए चाहिँ दामी पानी। अनि कस्तो अब के भन्न चाहन्छु भने आजको भ्लगलाई यतातिर व्यवस्था बनाउनु पर्ने हुन्छ। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि यतिभन्दा अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। जबसम्मको लागि बाई बाई गाइस।